लाइक र सेयर धेरै धेरै पाओस्।
आज गाईजात्रा गाइस, हामी चाहिँ गाईजात्रा निकालेको ठाउँमा हेर्न जाँदैछौँ। म चाहिँ जाँदैछु। ए लक्खे।
पाओस्, लाइक र सेयर धेरै धेरै पाओस्।
सबैलाई सेयर गरिदिनु भनिदिनु, लाइक गरिदिनु,
सबैलाई सेयर गरिदिनु, कमेन्ट गरिदिनु, लाइक गरिदिनु।
सब्सक्राइब गरिदिनु भनिदिनु।
हाम्रो भाउजूले नयाँ कोसिस गरिरहनु भएको छ, उहाँको सफलताको शुभकामना।
प्रयास सफल होस्।
सानो कुदिराख्नु भएको छैन, यो दुःखको केही न केही प्रगति होस्।
आफ्नो अनुहार देखाउन चाहदिनँ फेरि, के लाग्यो, लाज लाग्यो मलाई। हाम्रो दिङ्ला बजार पनि पो राम्रै देखिन्छ होइन?
पाराको छ, त्यति साह्रो चाहिँ विकास चाहिँ नभएको ठाउँ छ।
ठाउँ चाहिँ त्यति विकास नभएको तर
नगरपालिका भइसकेपछि पनि क्या।
हाम्रो संस्कार संस्कृति अन्तर्गत हाम्रो यो गाईजात्रा पर्व पनि एउटा राष्ट्रिय पर्वको रूपमा हामीले मान्दै आइरहेको एउटा महत्त्वपूर्ण पर्व हो र जसलाई हामीले एउटा पितृ उद्धारको लागि भनेर पितृ उद्धारको लागि उहाँहरूको सम्झना स्वरूप घर परिवारबाट गरिने एउटा महत्त्वपूर्ण कार्यक्रम जसलाई हामीले गाई जात्राको रूपमा प्रस्तुत गर्नको लागि हाम्रो देशैभरि रहेका नेवारी समुदायहरूले आजकै दिन परेको यस पर्वलाई भव्यताका साथ हाम्रो देशका विभिन्न ठाउँ ठाउँ, सहर, गाउँ हरेक ठाउँमा यसरी नै मनाउँदै आइरहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। र आज हामीले विशेष गरी हाम्रो सहज नगरपालिका वडा नम्बर 4 निवासी 101 वर्षका हाम्रो नेवारी समुदायका सबैभन्दा वृद्ध अहिलेसम्म हामीले देखिरहेको र भोगेको समय सापेक्ष 101 वर्षसम्मको उमेरसम्म बाँच्न सफल रहनुहुने हाम्रो धनबहादुर श्रेष्ठ हाम्रो अजा जो गत साल भदौ महिनामै स्वर्गारोहण भइसक्नु भएको कुरा सर्वविदितै छ र उहाँको सम्झना स्वरूप उहाँको आत्माको चिर शान्तिको कामनाको लागि हामीले उहाँको घर परिवारको विशेष आयोजना र नेवार देवा दबू सानो नगर कार्य समितिको आयोजनामा हामीले आज दिङ्ला बजारमा एउटा गाई जात्रा कार्यक्रमलाई चाहिँ एउटा पर्वको रूपमा मनाउनको लागि हामी यसरी यस दिङ्ला बजार चोकमा गाउँ गाउँबाट, सहर सहरबाट र विभिन्न टोलबाट हामी यसरी एक ऐक्यबद्धता भएर हामी यस कार्यक्रममा उपस्थित भएका छौँ। र सर्वप्रथम आजको हाम्रो यस कार्यक्रममा आफ्नो अमूल्य समयलाई पनि थाती राख्दै यस कार्यक्रममा सहभागी भइदिनु भएको सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी नेवार देवा दबू सयाना नगर कार्य समितिको तर्फबाट र हाम्रो जुन आज यो गाई जात्रा पर्व मनाइरहेको अहिले हाम्रो घर परिवार जो अक्कलबार श्रेष्ठ परिवार जनको तर्फबाट हामी यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। छोरा बुहारीहरू सम्पूर्ण छोराछोरी बुहारी नाति नातिना लगायत सम्पूर्ण आफन्तजनको तर्फबाट उहाँको चिर शान्तिको कामनाको लागि र उहाँको एउटा वैकुण्ठ वासको कामनाको लागि आज हामीले भव्यताका साथ एउटा गाई जात्रा पर्वलाई मनाइरहेका छौँ। हाम्रो नेवारी समुदाय अन्तर्गत हाम्रो परम्परागत हामीले अगाडि राखेको ठाउँमा आएर यहाँहरूले पालै पालो फुलमाला अर्पण गर्न सक्नुहुनेछ। उहाँको प्रतिमामा आएर फुलमाला अर्पण गरेर आफ्नो नित्य कर्म पुरा गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जो कोही पनि आएर यहाँ फुलमाला अर्पण गर्न सक्नुहुनेछ।
भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरुन् झुकेर पदमा बिन्ती मान्दैन त्यो। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उधी मिठो र नमिठो छुट्याई छान्दैन त्यो, खाता जाँच सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो।